नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 45 च्याप्टर अध्ययन गर्नेछौँ। हेरौँ सासिप ओ ग्वामा के रहेको छ। होमिरोल छेङ्ग्यत नुन्देयो, कुटो तयारी गरेको छु भनेर राखिएको छ टपिकमा। हाक्सुक मुख्य सिकाइको उद्देश्य, सिक्नुको लक्ष्य के रहेको छ त? 45 च्याप्टर सिक्नुको लक्ष्य छागप फ्यनग्यङ योगु हागी काम परिवर्तनको माग गराई, छागप योछङ हागी कामको रिक्वेस्ट गराई, अनुरोध गराई। मुनपपमा रहेको छ व्याकरणमा भिएसटी प्लस नुन्देयो एको छ, भिएसटी प्लस गिछने नु अघि भन्ने जनाउँछ। हामी डिटेलमा पनि अहिले अध्ययन गर्नेछौँ। अहुइमा रहेको छ शब्दावलीमा नोङ अप इल कृषि 1, नोङ अप इ कृषि 2। छङ्बो र मुनहामा रहेको छ जानकारी र संस्कृतिमा हाङ्गुक नोङछोने सागेजल कोरियाको कृषिको 4 ऋतु सम्बन्धी चाहिँ हामी अध्ययन गर्नेछौँ। अब हामीले यो सानो कोठाभित्र हेरिसकेपछि हामी डिटेलमा अध्ययन गर्नेछौँ। हेरौँ है त, थेवा इलमा वार्तालाप एकमा दुईजना कुरा भइरहेको छ, छुइन आजुमनी र लिरी रहेको छ है त। साउनी आन्टी र लिरीको वार्तालाप रहेको छ। हेरौँ है त हामी। छुइन आजुमनी लिरिसी खोइङी छेङ्ग्यासयो, लिरिसी कोदालो चाहिँ रेडी गर्नुभयो भनेर भन्नुभयो। लिरी खोइङियो कोदालो ओनुल खोगुमा खेनुन इरुल हासिन्दागो हेस होमिरुल छेङ्ग्यात नुन्देयो। आज चाहिँ सखरखण्ड खन्ने काम गर्ने भनेर भनिसिनु भएकोले कुटो तयारी गरेको छु भनेर चाहिँ भनियो। छुइन आजुमनी ओनुल इलहाल फाथुन नमु ताक्ताखेस होमिरो हागी हिम्दु रह्यो। आज काम गर्ने बारी चाहिँ ज्यादै कडा भएकोले कुटोद्वारा गर्यो भने चाहिँ गाह्रो हुन्छ। खुरिगो खोइङिरो खोगुमारुल खेल्तेनुन, अनि कोदालोद्वारा चाहिँ सकरखण्ड खन्ने बेलामा चाहिँ होमिरो हाल्ते फोदा कुटोले खन्ने बेला भन्दा खोगुमाए सकरखण्डमा साङ्चगा नागी सुइउनिका छोसिम ह्या दोयो। चोटपटक चाहिँ सजिलै लाग्न सक्ने भएकोले होसियारी गर्नुपर्छ। खुरकुन्यो, लिरीले भन्नुहुन्छ खुरकुन्यो त्यसो हो। खुरम छाङ्गोए खास अल्लुन खाजिगो ओल्गेयो, त्यसो भए गोदाममा गएर तुरुन्तै लिएर आउनेछु भनेर चाहिँ भनियो है। हेरौँ हामी एकपटक। छुइन आजुमनी लिरिसी खोइङी छेङ्ग्यसयो, लिरिजी कोदालो रेडी गर्नुभयो। खोइङियो कोदालो ओनुल खोगुमा खेनुन इरुल हासिन्दागो हेस होमिरुल छेङ्ग्यत नुन्देयो। आज चाहिँ सकरखण्ड खन्ने काम भनिसिनु भएकोले कुटो तयारी गरेको छु। ओनुल इलहाल फाथुन नमु ताक्ताखेस होमिरु हागी हिम्दु रह्यो। आज काम गर्ने बारी चाहिँ ज्यादै कडा भएकोले अथवा साह्रो भएकोले कुटोले गर्न चाहिँ गाह्रो हुन्छ। खुरिगो खोइङिरो खोगुमारुल खेल्तेनुन होमिरो हाल्ते फोदा खोगुमाए साङ्छगा नागी सुइउनिका छोसिम ह्या दोयो। तर कोदालोले सकरखण्ड खन्ने बेलामा चाहिँ कुटोले गर्दा भन्दा सकरखण्डमा चोट चाहिँ सजिलै लाग्न सक्ने भएकोले होसियारी गर्नुपर्छ। खुरखुन्यो त्यसो हो। खुरम छाङ्गोए खास अल्लुन खाजिगो ओल्गेयो, त्यसो भए गोदाममा गएर तुरुन्तै लिएर आउनेछु भनेर चाहिँ भनियो। ट्र्याक सुन्नुहोला, पढ्न सिक्नुहोला है। यसरी नै कन्भर्सेसनहरू चाहिँ गर्न सिक्नुहोला।
जाउँ हामी छेङ्गिदा तयारी गर्नु, ताकताक खाँदा एकदमै गाह्रो हुनु, कडा हुनु, छाङ्गो गोदाम। जाउँ हामी अहुई इल्मा शब्दावली एकमा। शब्दावली एकमा नोङअप इल कृषि एकमा नोन खेत, फात बारी, नोङजाङ फार्म है कृषि फार्म, ख्वासुवन बगैँचा, फिनिल हाउसु ग्रिन हाउस, नाथ हसिया, होमी कुटो, खोइङी कोदालो, खोक्कैङी गैँती, साप बेल्चा, मोजोङ साप हाते बेल्चा, खालखुई यो चाहिँ के हो त डल्ला फोड्ने औजार, सोइसुराङ पत्करहरू चाहिँ सोर्ने औजार, होसु पाइप, मुलपुरिगे पानी छर्कने हजारी, फाजोङ साङ्जा बिरुवा राख्ने बक्स, नोङयाक बुनमुगी कीटनाशक औषधि छर्कने भाँडो, ख्यङमुनगी ट्र्याक्टर, खोम्बाइन धान काट्ने मेसिन अथवा बालीनाली चाहिँ भित्र्याउने काट्ने मेसिन रहेको छ। एकचोटि हामी हेरौँ, चित्रसहित ख्याल गर्नुहोला। नोन खेत, फात बारी, नोङजाङ फार्म, ख्वासुओन बगैँचा, फिनिल हाउसु ग्रिन हाउस, नाथ हसिया, होमी कुटो, खोइङी कोदालो, खोक्कैङी गैँती पिक, साप बेल्चा, मोजोङ साप हाते बेल्चा, खालखुई डल्ला फोड्ने दाँते, सोइसुराङ पत्करहरू चाहिँ जम्मा गर्ने दाँते, होसु पाइप, मुलपुरिगे पानी छर्कने हजारी, बिरुवाहरूमा चाहिँ पानी हाल्ने भाँडा रहेको छ। फाजोङ साङ्जा बिरुवा राख्ने बक्स, नोङयाक बुनमुगी कीटनाशक औषधि छर्कने भाँडो, ख्याङमुनगी ट्र्याक्टर, खोम्बाइन बालीनाली भित्र्याउने मेसिन रहेको छ। जाउँ हामी मुनपप इल्मा व्याकरण एकमा VST plus नुन्देयो एको छ भन्ने जनाउँछ। थोङसाए फुत क्रियापदमा जोडेर, थोङसाए फुत क्रियापदमा जोडेर खुचे चगिन निश्चित रूपमा छङ्गेरुल उहे मूल्याङ्कनको निम्ति फ्यङ्ग्याङुल छेसी हाल्ते सायुङहान्दा परिवर्तन गर्ने बेलामा, प्रस्तुत गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ। नुन्देयो। हेरौँ हामी इल्बनमा फोगीमा गाले भन्छ नोङयागुल चोम छया हानुन्देयो। औषधि चाहिँ यसो छर्कनु पर्ने छ। नोङयाक बुनुगी अधि इन्नुन्जी आरायो। कीटनाशक औषधि छर्कने भाँडो कहाँ छ थाहा छ? अझै छेगा सुगो छाङ्गोए ननुवासयो। हिजो मैले प्रयोग गरेर गोदाममा राखिदिएको थिएँ। छया हानुन्देयो हादा भवमा लगाएको हो। इबनमा छ गाले भन्छ छेगा फाजोङ साङजारुल ओम्ग्यत नुन्देयो। मैले बिरुवाको बक्सलाई सारिदिएको छु। छगिए थोम्यान थोइनुन्जी चोम्फा जुसेयो। त्यहाँ राख्यो भने हुन्छ कि हुँदैन, यसो हेरिदिनुहोस्। ना खुरेयो त्यसो हो छेगा हानबन फोल्गेयो। मैले एकपटक हेर्नेछु। उम्ग्यत नुन्देयो यहाँ लगाइएको छ।
हादा भवमा लगाइएको छ। यहाँ लगाइएको छ ओम्गिदा भवमा लगाइएको हो। हादा ओम्गिदा हानुन्देयो ओम्ग्यत्नुन्देयो। जाउँ हामी यन्सुप इल्मा अभ्यास 1 मा इल्बन साजिनुल फोगो चित्रलाई हेरेर आलमाजुन मारुल यङ्गल हासेयो मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनिएको छ। इल्बन, इबन, साम्बन, साबन, ओबन दिएको छ। यसलाई चाहिँ हामीले ग, न, द र म मा मिलाउनु पर्ने हुन्छ। इल्बनमा रहेको छ हाम्रो पिक्चर, के को पिक्चर होला? इल्बन रहेको छ हाम्रो नाथको पिक्चर रहेको छ, नाथ ममा रहेको छ है त, इल्बनको नाथ हो। जाउँ इबनमा, इबनमा रहेको छ हाम्रो मोजोङ साप, गमा रहेको छ मोजोङ साप। साम्बनमा रहेको छ हाम्रो खालखुई, रमा रहेको छ। साबनमा रहेको छ हाम्रो सोइसुराङ, ओबनमा रहेको छ ख्याङुनगीको पिक्चर हो, दमा रहेको छ है त। इल्बन, नाथ, इबन, मोजुङ साप, साम्बन, खालखुई, साबन, सोइसुराङ, ओबन, ख्याङुनगी रहेको छ। जाउँ हामी इबनमा। नुन्देयोरुल सायुङहेस थेवारुल वान्सङहासेयो। नुन्देयोलाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस्। इल्बन गाले भन्छ ड्यास खोङी अदिए इसयो। खोगुमारुल खेया हानुन्देयो। खोगुमारुल खेया हानुन्देयो। खोइङी अदिए इसयो। सकरखण्ड खन्नु पर्ने थियो, कोदालो कहाँ छ? आक्का छेगा सुगो छाङ्गुए थोस्सयो। एकैछिन अगाडि मैले प्रयोग गरेर गोदाममा राखिदिएको थिएँ भनेर चाहिँ भन्यो है। खेया हादामा अथवा हादा भवमा चाहिँ हानुन्देयो बनायौँ है त, यसरी लगाउनु भनिएको छ। जाउँ हामी इबनमा गाले भन्छ ड्यास होजुगा अपने हो। पाइप चाहिँ छैन नि त। छेगा छाजा चुल्गेयो, मैले खोजेर ल्याइदिनेछु। मुरुल छोया मुल उल छोया 하는데요. मुरुल छोया हानुन्देयो, होसुगा अम्नेयो। पानी दिनुपर्ने छ, पाइप छैन नि त। छेगा छाजा जुल्गेयो, मैले खोजेर ल्याइदिनेछु। मुरुल छोया हादालाई लगाउनु पर्ने हो है। खोगुमारुल खेया हादालाई हामीले यहाँ नुन्देयो लगाउनु पर्ने हो है त। ल जाउँ हामी साम्बनमा। गाले भन्छ ड्यास खाची हाल्छु हिस्सयो, सँगै गर्न सकिन्छ। खुरम्यो हजुर खाची हेयो, सँगै गरौँ। फाजोङ साङजारुल ओम्गेया हादा, यसलाई बनाउनु पर्ने हुन्छ हामीले। फाजोङ साङजारुल ओम्गेया हानुन्देयो, हानुन्देयो। फाजोङ साङजारुल ओम्गया हानुन्देयो, खाची हाल्छु इसयो। बिरुवा राख्ने बक्सलाई सार्नु पर्नेछ, सँगै गर्न सकिन्छ। खुरम्यो त्यसो हो, खाची हेयो, सँगै गरौँ, सँगै गर्छौँ भनेर चाहिँ भन्यो है। यसरी हामीले बनायौँ, तपाईहरुले पनि बनाउन सिक्नुहोला। जाउँ अब हामी थेवा इमा वार्तालाप 2 मा हेरौँ है। छुइन आजसी सौजी अङ्कल र लिरीको वार्तालाप अनि छुइन आजुमनी तीनजनाको वार्तालाप रहेको छ। हेरौँ है त हामी। छुइन आजसी ओनुल खोसेङ मानासयो, आज दुःख धेरै गर्नुभयो। नेइरुन फाथे फिरोरुल पुरिल खनिका छुन्बी चोम हे जोयो। भोलि चाहिँ बारीमा मल यसो छर्नुपर्ने भएकोले तयारी यसो गरिदिनुस् अथवा गरौँ भनेर चाहिँ भन्नुभयो। लिरी फिर्यो मल हो, मोजोङुन थाउम जुए सिमुल कन्दे फल्छ फिर्योरुल पुर्यायो। बिरुवा चाहिँ अर्को हप्तामा रोप्ने हो, अगावै मल छर्नुपर्छ भनेर सोध्नुभयो। छुइन आजुमनी मोजोङुल सिमगी छने पुर्याया दोयो, बिरुवा रोप्नु अगाडि छर्कनु पर्छ। फिर्योरुल मन्ज पुरिगो, मललाई पहिला छरेर इल्जु इल्चुम छिनान हुए, एक हप्ता जति चाहिँ बितिसकेपछि सिमया मोजोङी छाल छारा गदुन्यो। रोप्यो पछाडि चाहिँ रोप्यो भने बिरुवा चाहिँ राम्रोसँग हुर्कन्छ नि अथवा हुर्कने भएकोले गर्दा हो भनेर भनियो। लिरी आ खुरकुन्यो, त्यसो हो, छेगा थोरगाछ ने इल्सुल फिर्यो छाल छेङ्ग्या नउल्गेयो। म चाहिँ गएर भोलि प्रयोग गर्ने मल चाहिँ राम्ररी तयारी गरेर राख्नेछु भनेर चाहिँ भन्नुभयो। एकपटक हेरौँ हामी। ओनुल खोसेङ मानासयो नेइरुन फाते फिर्योरुल पुरिलकनिका छुन्बी चोम हे जोयो। आज दुःख धेरै गर्नुभयो, भोलि चाहिँ बारीमा मल छर्ने भएकोले तयारी यसो गरिदिनुहोस्। फिर्यो मोजोङुन थाम जुए सिमुल कन्दे फल्स फिर्योरुल पुर्यायो। मल हो, बिरुवा चाहिँ अर्को हप्तामा रोप्ने, अगावै मल छर्कनु पर्छ।
모종을 심기 전에 뿌려야 돼요. बिरुवा रोप्नु अगाडि छर्कनु पर्छ। फिर्योरुल 먼저 뿌리고 일주일쯤 지난 후에 심어야 모종이 잘 자라거든요. मल चाहिँ पहिला छरेर एक हप्ता जति चाहिँ बितिसकेपछि रोपेको बिरुवा चाहिँ राम्ररी हुर्कन्छ। आ खुरकुन्यो छेगा थुरगास ने इल्सुल फिर्यो छाल छेङ्ग्य नउल्गेयो। म चाहिँ गएर भोलि प्रयोग गर्नुपर्ने मल राम्ररी तयारी गरेर राख्नेछु भनेर भन्नुभयो। जाउँ हामी टिप्समा। खोक्नु भनेको चाहिँ बालीनाली रहेको छ। फ्य धान, फोरी जौ, मिल गहुँ, खोङ सिमी। जाउँ हामी अहुइ इमा शब्दावली दुईमा नोङअप इ कृषि दुईमा खिउदा खिरुदा छेबेहादा हुर्काउनु बढाउनु बालीनाली लगाउनु भन्ने जनाउँछ। यो फिसुथान माल रहेको छ, एकदमै ख्याल गर्नुहोला, अहिलेको प्याटर्न अनुसार एकदमै इम्पोर्टेन्ट छ। खिउदा खिरुदा छेबेहादा हुर्काउनु बढाउनु उत्पादन गर्नु अथवा लगाउनु भन्ने जनाउँछ। खदुदा सुहा खादा बालीनाली चाहिँ भित्र्याउनु, तादा टिप्नु, खेदा खोस्रनु खन्नु, फिर्योरुल पुरिदा मल छर्कनु, यो चाहिँ के हो त? रासायनिक मल छर्नु है, रासायनिक मल छर्नु। सियासुल पुरिदा बिउ छर्नु, मोजुङुल सिम्ता बिरुवा रोप्नु, मुरुल छुँदा पानी दिनु, चित्रसहित ख्याल गर्नुहोला। खरुमुल जुदा मल दिनु, प्राङ्गारिक मल दिनु, छाप्छोरुल पोप्ता झार उखाल्नु, फल्लेरुल छाप्ता किरा टिप्नु, नोङ्यागुल छिदा औषधि छर्नु, कीटनाशक औषधि चाहिँ छर्कनु रहेको छ। चित्रसहित एकदमै ख्याल गर्नुहोला। खिउदा खिरुदा छेबे हादा हुर्काउनु बढाउनु बालीनाली लगाउनु, खदुदा सुहा खादा भित्र्याउनु, तादा टिप्नु, खेदा खन्नु खोस्रनु, फिर्योरुल पुरिदा रासायनिक मल छर्कनु, स्यासुल पुरिदा बिउ छर्नु, मोजोङुल सिम्ता बिरुवा रोप्नु, मुरुल छुँदा पानी दिनु, खरुमुल जुदा प्राङ्गारिक मल दिनु, छाप्चोरुल पोप्ता झार निकाल्नु उखाल्नु, फल्लेरुल छाप्ता किरा टिप्नु, नोङ्यागुल छिदा कीटनाशक औषधि छर्नु। जाउँ हामी मुनपब इमा व्याकरण दुईमा PST plus गी छने नु अघि भन्ने जनाउँछ। थोङसाए फुथ क्रियापदमा जोडेर अतन हेङ्गुइना कुनै पनि गतिविधि वा साङथेगा आफे अवस्थाको अगाडि ओनुन सासिल फोदा आउने वास्तविकता भन्दा सिगानसाङ आप्स इत्नुन गर्नु गसुल नाथा नेन्दा समयको अगाडि भएको कुरालाई दर्शाउने अथवा जनाउने गर्दछ भनेको छ। गी छने नु अघि कुनै पनि काम गर्नुभन्दा अघि भन्ने जनाउँछ। हामीले अध्ययन गरिसकेका छौँ, क्लियर हुनुहोला। जाउँ हामी इल्बनमा फोगीमा गाले भन्छ फिनिरुल थप्की छने ग्रिन हाउसलाई चाहिँ छोप्नु ढाक्नु अगाडि खरुमुल मन्ज झुसेयो मल पहिला दिनुहोस्। नाले भन्छ ने हजुर खरुमुल छुगो नास फिनिरुल थबुल्गेयो मल दिइसकेपछि ग्रिन हाउसले चाहिँ ढाकिदिनेछु। थप्गी छने यहाँ लगायो थप्ता भएको पछाडि थप्की छने। जाउँ इबनमा गाले भन्छ नोङ्यागुल छक्के सुरम्यान कीटनाशक औषधि चाहिँ थोरै गरी प्रयोग गर्यो भने नोङ्यागुल छिगी छने कीटनाशक औषधि छर्कनु अगाडि फल्लेरुल छाप्नुगे छोआयो किरा टिप्ने कुरा चाहिँ राम्रो हुन्छ। छिगी छने यहाँ लगाइयो ने हजुर खुरम ओनुरुल फल्लेरुल छाबाया गेत्ने हो। त्यसो भए आज चाहिँ किरा टिप्नु पर्ने भयो नि त। साम्बन गाले भन्छ हाङ्गुके ओगी छने मुसुन इरुल हेसयो। कोरियामा आउनु अघि कुन काम गर्नुभएको थियो? होसाए थानसयो। कम्पनीमा जाने आउने गर्थे अथवा कम्पनी जान्थे। ओगी छने थप्ता छिदा ओदा भमा लगाइएको छ। थप्की छने, छिगी छने, ओगी छने यहाँ लगाइएको छ है। राम्रोसँग हेर्नुहोला अनि क्लियर हुनुहोला। जाउँ हामी यन्सुप इमा अभ्यास 2 मा इलबन खुरिमे मान्नुन चित्रमा मिल्ने फेहनुल अभिव्यक्तिलाई फोगिएस खोल्ला नौसेयो उदाहरणबाट छानेर राख्नुहोस् भनिएको छ। इलबन, इबन, साम्बन, साबन, ओबन दिएको छ। तल हामीलाई पाँचवटै शब्दहरू चाहिँ दिएको छ। फोगीमा सियासुल पुरिदा, खरुमुल जुदा, खेदा, मुरुल जुदा, छाप्सोरुल पोप्ता कुन कुन हुन्छ माथि लगेर राख्नुपर्ने हुन्छ। हामी गरौँ है। इलबनमा रहेको छ हाम्रो सी आ सुल पुरिदा रहेको छ। इबनमा रहेको छ मुरुल छुदा, साम्बनमा रहेको छ खरुमुल जुदा, खरुमुल जुदा, साबनमा रहेको छ छाप्सोरुल पोप्ता झार चाहिँ उखाल्नु, छाप्सोरुल पोप्ता। ओभनमा रहेको छ खेदा। इलबन सियासुल पुरिदा, इलबन सियासुल पुरिदा बिउ चाहिँ छर्नु, मोरुल जुदा पानी दिनु, खरुमुल जुदा प्राङ्गारिक मल दिनु, छाप्सोरुल पोप्ता झार निकाल्नु उखल्नु, खेदा खोस्रनु अथवा खन्नु रहेको छ। जाउँ हामी इबनमा खुरिमुल फोगो चित्रलाई हेरेर गी छनेरुल सायुङ हेस थेवारुल वान्सङ हासेयो गी छनेलाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् भनिएको छ। इलबनमा हेरौँ, दुईवटा चित्र छ। यो दुईवटा चित्र हेर्नुहोस्, एरो देखाइदिएको छ। यो गर्नु अघि चाहिँ यो गर्नुहोस् भनेर भन्न खोजेको हो। गाले भन्छ थोमा थोरुल ताल्कायो टमाटर टिपौँ कि भनेर भन्यो। आनियो होइन। अब हामीले यहाँ बनाउनु पर्ने हुन्छ। आनियो, आनियो, थोमा तागी छने 농약을 쳐야 अथवा 농약을 치세요। 토마토를 ताल्कायो, टमाटर टिपौँ कि भनेर भनियो है। हेर्नुहोस् है, यो गर्नु अगाडि चाहिँ यो गर्नु भनेर चाहिँ यहाँ बनाउनु भनेको हो। आनियो 토마토를 तागी छने 농약을 치세요। होइन, टमाटर टिप्नु अघि चाहिँ औषधि छर्कनुहोस् है। जाउँ हामी इबनमा गा हेरौँ। गाले भन्छ मुरुल चुल्कायो पानी दिउँ कि आनियो? होइन। अब के गर्ने होला त? मुल उल छुगी छने, मुरुल छुगी छने छाप्छोरुल पोबुसेयो। आनियो मुरुल छुगी छने छाप्छोरुल पोबुसेयो। होइन, पानी दिनु अगाडि झार उखाल्नुहोस्, निकाल्नुहोस् भनेर चाहिँ भनिएको हो। जाउँ हामी वाल्दोङमा क्रियाकलापमा हेरौँ है, क्रियाकलापमा के रहेको छ। छागबुल योगु हाल्तेनुन काम अनुरोध गर्ने बेलामा चाहिँ अतके इयागी हेया हल्कायो के कसो गरी कुराकानी गर्नुपर्छ। फोगीछरम मारे फोसेयो। उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। फोगीमा छ छाप्सोरुल पोबाया हानुन्देयो छिगुम हाल्छु इसयो। झार उखाल्नु पर्ने छ, अहिले गर्न सकिन्छ। यसरी चाहिँ झारको पिक्चर दिएछ। अब हामीलाई जाउँ इलबनमा फलेरुल छाप्ता। अब हामीले यसरी नै बनाउन पर्यो, माथि जसरी बनाएको छ त्यसरी नै इक्जाम्पललाई हेरेर। फलेरुल छाप आया हानुन्देयो 지금 할 수 있어요। 벌레를 잡아야 하는데요. 지금 할 수 있어요. किरा टिप्नु पर्ने छ, अहिले गर्न सकिन्छ। यसरी बनायौँ। अब हामी इबनमा जाउँ। मुरुल जुदा। मुरुल जोया हानुन्देयो 지금 할 수 있어요।
मुरुल छोया हानुन्देयो 지금 할 수 있어요। पानी दिनुपर्ने छ, अहिले दिन सकिन्छ भनेर गरियो। जाउँ साम्बनमा। खरुमुल जुदा, खरुमुल जोया हानुन्देयो 지금 할 수 있어요। मल दिनुपर्ने छ, अहिले दिन सकिन्छ अथवा अहिले गर्न सकिन्छ। जाउँ सावनमा। सियासुल पुरिदा बिउ चाहिँ छर्नु। सियासुल पुर्याया हानुन्देयो 지금 할 수 있어요। 씨앗을 뿌려야 하는데요. 지금 할 수 있어요। बिउ चाहिँ छर्कनु पर्ने, अहिले गर्न सकिन्छ भनेर चाहिँ गर्यौँ। हामीले यसरी बनायौँ है त। सबै राम्रोसँग हेर्नुहोला, बनाउन सिक्नुहोला। जाउँ हामी छङ्बोमा। जानकारीमा रहेको छ हाङ्गुक नोङछोने सागेजल कोरियाको कृषिको चार ऋतु। हेरौँ, चारवटा ऋतुको बारेमा हामी अध्ययन गर्नेछौँ। अनि चारवटा ऋतुमा कुन कुन बालीनाली लगाइन्छ, भित्र्याइन्छ, त्यो एकदमै ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। छङ्बो मुन्वा है। हामी फोम या फोममा के लगाइन्छ, यरुममा के लगाइन्छ, खाउलमा के लगाइन्छ, ख्याउलमा के लगाइन्छ, हामी हेरौँ है त, अध्ययन गरौँ के के लगाइदियो रहेछ, के के चाहिँ बालीनालीहरू भित्र्याउँदो रहेछ। नोङसारुल छिउल छुनबिरुल हाम्निदा कृषि अथवा खेतीपाती लगाउने चाहिँ तयारी गर्छौँ। फिरेरुल पुरिगो मल छरेर फाथुल खारा सिरुल पुरिगना बारीलाई जोतेर बिरुवा छर्ने वा मोजुमुल सिमुल छुनबिरुल हाम्निदा बिरुवा रोप्ने तयारी चाहिँ गर्छौँ। थोमाथो, टमाटर, खाजी, भ्यान्टा, ओई, काँक्रो, होबाक, फर्सी, खोछु, खोर्सानी, दुङ्गुल, सिमसुमनिदा आदि रोप्छौँ भनेको छ। कुन सिजनमा? फोमको सिजनमा चाहिँ यी कामहरू हुँदो रहेछ है। एकपटक हेरौँ है हामी। नोङसारुल छिउल छुनबिरुल हाम्निदा खेतीपाती गर्ने तयारी गर्छौँ। फिरुल पुरिगो फाथुल खारा सिरुल पुरिगना मोजुङुल सिमुल छुनबिरुल हाम्निदा मल छरेर बारीलाई चाहिँ जोतेर बिरुवा के अरे बारीलाई जोतेर बिउ छर्ने वा बिरुवा रोप्ने तयारी गर्छौँ। थोमाथो, खाजी, ओई, होबाक, खोचु, दुङ्गुल, सिमसुमनिदा टमाटर, भ्यान्टा, काँक्रो, फर्सी, खोर्सानी आदि चाहिँ रोप्छौँ भनेको छ है। यो चाहिँ कहिले त फोममा गरिने कामहरू रहेको छ अथवा फोममा लगाइने बालीनाली। जाउँ हामी यरुममा, एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है सबै। फोमे सिमुन छेसो दुमुल सुहाक हाम्निदा वसन्तमा रोपेको सागसब्जीहरूलाई चाहिँ भित्र्याउँछौँ।
नोने 농약을 뿌리고 खेतमा कृषि औषधि छर्केर छाप्सुरुल पोम्नुन छागबुल खेसोक हेया हाम्निदा। छरेर के हो त झारहरू उखल्ने काम चाहिँ लगातार गर्नुपर्छ। फाथे थाङ्गुन याङफा फा दुङुल सिमगो खिउम्निदा। बारीमा गाजर, प्याज, हरियो प्याज आदि रोपेर हुर्काउँछौँ। तोहान ख्यउलछल खिमजाङे फिर्योहान फेछुदो सिमसुम्निदा। फेरि अथवा अर्कोतर्फ विन्टरमा चाहिँ अथवा विन्टर सिजनमा चाहिँ खिमजाङको निम्ति आवश्यक हुने बन्दा पनि रोप्छौँ भनेको छ है। यरुममा चाहिँ गरिने कामहरू रहेको छ। हेरौँ एकचोटि। फोमे सिमुन छेसो दुङ्गुल सुहा खाम्निदा। वसन्तमा रोपेको सागसब्जी आदिलाई भित्र्याउँछौँ। नोने 농약을 뿌리고 छाप्सुरुल पोम्नुन छागबुल खेसोक हेया हाम्निदा। खेतमा कृषि औषधि छर्केर झार उखल्ने काम चाहिँ लगातार गर्नुपर्छ। फाथे थाङ्गुन याङफा फा दुङ्गुल सिमगो खिउम्निदा। बारीमा गाजर, प्याज, हरियो प्याज आदि रोपेर हुर्काउँछौँ। तोहान ख्यउलछल खिमजाङे फिर्योहान फेछुदो सिमसुमिदा। अनि विन्टर सिजनभरि चाहिँ के हो त खिमजाङमा आवश्यक पर्ने बन्दा पनि रोप्छौँ भनेको छ है त। जाउँ हामी खाउलमा। खाउलमा के हुँदो रहेछ हेरौँ है त। खाउरुन सुहाके खेजल इम्निदा। खाउल है शरद ऋतु चाहिँ बालीनाली भित्र्याउने ऋतु हो। यरुमछरे छाल खिउन छेसो वा फ्यरुल खदुमिदा। समरमा चाहिँ राम्ररी हुर्काएको सागसब्जी तथा धानहरूलाई चाहिँ भित्र्याउँछौँ भनेको छ है त। खाउलमा बालीनाली भित्र्याउने काम हुँदो रहेछ भनेर जान्न पर्यो। जाउँ हामी ख्याउलमा, विन्टरमा है त। ल विन्टरमा के हुँदो रहेछ? इल्ल्यान दोङ्गान सायुङहान नोङखिगुरुल सुरिहागो। एक वर्ष अवधिभर प्रयोग गरेको कृषि औजारहरूलाई मर्मत गरेर थाउमहे नोङसारुल खेहोइ खाम्निदा। अर्को वर्षको कृषि योजना गर्छौँ। ख्यौरेदो फिनिल हाउसुएस यर खाजी छेसो वा ख्वाइरुल छेबे हाम्निदा। विन्टरमा पनि ग्रिन हाउसमा चाहिँ विभिन्न प्रकारको सागसब्जी तथा फलफुलहरू चाहिँ उत्पादन गरिन्छ भनेर भनेको छ, लगाइन्छ भनेर भन्न खोजेको हो। एकपटक हेरौँ हामी ख्यौलमा के हुँदो रहेछ, बुझ्नुभयो होला, बुझ्नुहोला। इल्ल्यान दोङ्गान सायुङहान नोङखिगुरुल सुरिहागो थाउमहे नोङसारुल खेहोइ खाम्निदा। एक वर्ष अवधिभर प्रयोग गरेको कृषि औजारहरूलाई मर्मत गरी अर्को वर्षमा कृषि गर्ने प्लानिङ गर्छौँ। ख्यौरेदो फिनिल हाउसुएस यर खाजी छेसो वा ख्वाइरुल छेबे हाम्निदा। विन्टरमा पनि ग्रिन हाउसमा विभिन्न प्रकारको सागसब्जी तथा फलफुलहरू चाहिँ लगाउँछौँ भनेर भनिएको छ है। एकदमै ख्याल गर्नुहोला छङ्बो, तपाईलाई परीक्षामा जसरी पनि राखिदिन सक्छ। एउटालाई व्याख्या गरिदिएर तपाईलाई फोम, यरुम, खाउल, ख्याउल अप्सनमा राखिदिन सक्छ, तपाईहरू झुकिन सक्नुहुन्छ, एकदमै क्लियर हुनुहोला। फोममा चाहिँ के गर्छौँ हामी? खेतीपाती लगाउनको निम्ति चाहिँ तयारी गर्छौँ अनि मलहरू छरेर जोतेर बिउहरू रोप्ने, बिउहरू चाहिँ छर्ने रोप्ने तयारी गर्छौँ। अनि टमाटर, भ्यान्टा अनि काँक्रो, फर्सी, खोर्सानी आदि चाहिँ रोप्छौँ फोममा। अनि यरुममा चाहिँ के हो त? फोममा वसन्तमा रोपेको सागसब्जीहरू चाहिँ भित्र्याउँछन् र खेतमा चाहिँ कृषि औषधिहरू छरेर झारहरू टिप्ने काम चाहिँ लगातार गर्छौँ। अनि त्यो बेलामा चाहिँ गाजर, प्याज, हरियो प्याज आदि चाहिँ रोप्छन्। अनि खिमजाङको लागि फेछु है अनि चाइनिज बन्दा पनि रोप्ने काम गर्दछ यरुममा। खाउलमा के काम गर्दछ त हामी? खाउलमा चाहिँ भित्र्याउने ऋतु हो खाउल भनेको। यरुममा समरमा चाहिँ राम्रोसँग हुर्काएको बढाएको सागसब्जी अथवा धानहरू चाहिँ भित्र्याउने काम गर्दछ। ख्याउलमा चाहिँ के हो त? एक वर्ष अवधिभर चाहिँ प्रयोग गरेको कृषि औजारहरूलाई चाहिँ मर्मत गरेर अर्को वर्षको कृषि योजना चाहिँ गरिन्छ र विन्टरमा पनि ग्रिन हाउसहरूमा चाहिँ विभिन्न प्रकारको सागसब्जी र फलफुलहरू चाहिँ लगाउने काम गर्दछ है त। जाउँ हामी इपिएस टपिक इल्गीमा। इरेस इबन थाउम खुरिमुल फोगो मानुन थानाना मुन्जाङुल खुरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दसँग वाक्यलाई छान्नुहोस् भनेको छ। मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। इल्बनमा रहेको छ के को पिक्चर होला? इल्बन रहेको छ नात रहेको छ है त। ल इबन साप बेल्चा, साम्बन खोइनी कोदालो, साबन हुमी कुटो। इबनमा ताङुल फागो इसुम्निदा जमिन खनिरहेको छ। इबन मुरुल छुगो इसुम्निदा पानी दिइरहेको छ। साम्बन खोगुमारुल खेगो इसुम्निदा सकरखण्ड खनिरहेको छ। साबन मुल्गनुल उन्बानहागो इसुम्निदा सामान ओसार पसार गरिरहेको छ। ताङुल फागो इसुम्निदा जमिन चाहिँ खनिरहेको पिक्चर हो। जाउँ हामी सामेस साबन फिन्खाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। साम्बन गाले भन्छ यी फाजोङ साङजारुल अदिए थुल्कायो। यो बिरुवाको बक्सलाई कतातिर राखौँ? नाले भन्छ फाथुरो खाज्या खाल्क निका बारीतिर लिएर जाने भएकोले गर्दा ड्यास ए सिर नउस्यो मा लोड गरेर राख्नुहोस्। इल्बन होसु पाइप, इबन खालगोरी हुक, साम्बन ख्यौङ्गी ट्र्याक्टर, साबन मुलपुरिगे पानी छर्कने हजारी। एन्सर रहेको छ साम्बन। यी फाजोङ साङजारुल अदिए थुल्कायो फाथुरो खाज्या खाल्क निका ख्यौङ्गुए सिर नउसेयो। बारीतिर लिएर जाने भएकोले ट्र्याक्टरमा चाहिँ लोड गरेर राखिदिनुहोस्। साबन गाले भन्छ मोजुङुल सिम्गी छने फाथे फिरियोरुल ड्यास दोयो। बिरुवा रोप्नु अगाडि बारीमा मल ड्यास पर्छ भनेको छ। ने आल्के सुमिदा हजुर बुझे। इल्बन खेया खन्नु, इबन ताया टिप्नु, साम्बन सिमया रोप्नु, साबन पुर्याया छर्कनु। एन्सर रहेको छ साबन। मोजोङुल सिम्गी छने फाथे फिरियोरुल पुर्याया दोयो। ने आल्गे सुनिदा बिरुवा रोप्नु अगाडि बारीमा मल छर्नुपर्छ, हजुर बुझे भनेर चाहिँ भन्न खोजेको हो। जाउँ हामी ओभनमा थाउम चिलमुने थापा सिप्सियो। दिएको प्रश्नको उत्तर दिनुहोस्। थोमा थोनुन फोथोङ सा ओल मारे फाथे मोजुङुल सिमसुम निदा। टमाटर चाहिँ प्राय अप्रिलमा चाहिँ बारीमा बिरुवा रोपिन्छ। मोजुङुल सिम्गी छने फाथे फिरियोरुल पुरिगो। बिरुवा रोप्नु अगाडि बारीमा रासायनिक मल छरेर इल्जुइल छङ्दो खिदारिन हु एक हप्ता जति पर्खिसकेपछि मोजोङुल सिमया हाम्निदा बिरुवा रोप्नुपर्छ। मोजोङुल सिमगो नान हुएनुन बिरुवा रोपिसकेपछि चाहिँ मुरुल छुगो पानी दिएर खरुम्दो जुम्निदा मल पनि दिनुपर्छ। थोमा थोनुन फल्लेगा मानी सेङ्गिनुन छाङमुरी रास। टमाटर चाहिँ किराहरू चाहिँ ज्यादै देखा पर्ने बालीनाली भएकोले खाकुम नोङ्यागुल छया हाम्निदा कहिले काहीँ कीटनाशक औषधि छरिराख्नुपर्छ। तो छाप्चोगा सेङ्गिमन अनि झारहरू चाहिँ देखा पर्यो भने छाप्चोरुल पोबास झार टिपेर थोमाथोगा छाल छाराल्सु इत्के हेया हाम्निदा टमाटर चाहिँ राम्ररी हुर्कन बढ्न सक्ने गरी गर्नुपर्छ भनिएको छ। हेरौँ क्वेसन। थोमाथोरुल सिमुल्ते खाजाङ मन्ज हेया हानुन इरुन मुवा सिम्निका। टमाटर रोप्ने बेलामा सबैभन्दा पहिला गर्नुपर्ने काम के हो? इल्बन खरुमुल जुम्निदा मल दिनुपर्छ। इबन मोजुमुल सिमसुम्निदा बिरुवा रोप्नुपर्छ अथवा बिरुवा रोपिन्छ। साम्बन फिरियोरुल पुरिमिदा मल छरिन्छ। साबन छाप्चोरुल पोप्सुम्निदा झार टिपिन्छ। के गरिन्छ होला त?
टमाटर रोप्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ बारीमा रासायनिक मल चाहिँ छर्ने काम हुन्छ है। एन्सर साम्बन रहेको छ। ओके, हामी जाउँ इपिएस टपिक थुत्कीमा। इरेस इबन थाउम कुरिमुल फोगो दिएको चित्रलाई हेरेर आल्माजुन थेदाबुल खोरु सिप्सियो मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। हेरौँ है त हामी लिसनिङ। 1번 이것은 무엇입니까? यो चिज चाहिँ के हो भनेको छ। यो 24 देखि 29 सम्म आउने क्वेसन हो हाम्रो। राम्रोसँग ध्यान दिएर गर्नुहोला, मिलाउन सक्नुहुन्छ लिसनिङमा। 이것은 무엇입니까? यो चिज के हो? 1번 경운기입니다. 2번 손수레입니다. हाते ठेला हो। 3번 콤바인입니다. बालनाले भित्राउने मेसिन हो। 4번 थुरेक्थ입니다. ट्र्याक्टर हो। के को पिक्चर रहेको छ यो? हाम्रो कोम्बाइनको पिक्चर रहेको छ, साम्बनमा भनिएको थियो है त। 경운기입니다. 손수레입니다. 콤바인입니다. थुरेक्थ입니다 रहेको छ है त। एन्सर साम्बन रहेको छ, 콤바인입니다. जाउँ हामी इबनमा। 이 사람은 무엇을 합니까? यो मानिस के गर्छ? 1번 거름을 주고 있습니다. मल दिइरहेको छ। 2번 농약을 치고 있습니다. औषधि छरिरहेको छ। 3번 모종을 심고 있습니다. बिरुवा रोपिरहेको छ। 4번 벌레를 잡고 있습니다. किरा चाहिँ टिपिरहेको छ। एन्सर रहेको छ 3번 मोजुङुल सिमगो इसुम्निदा, बिरुवा चाहिँ रोपिरहेको पिक्चर हो। जाउँ हामी साम्बनमा। इयागिरुल थुतको कुराकानीलाई सुनेर छिलमुने आल्माजुन थेदाबुल खोरु सिप्सियो प्रश्नको मिल्ने उत्तर छान्नुहोस् भनिएको छ। 여자는 이제 무엇을 할 것입니까? केटीले अब के गर्ने छिन्? 1번 밭에 물을 출것입니다. बारीमा पानी दिन्छ। 2번 잡초를 뽑을 것입니다. झार उखल्छ। 3번 호스를 가지고 올 것입니다. Pipe लिएर आउँछ। 4번 아주머니를 기다릴 것입니다. आन्टीलाई चाहिँ कुर्छिन् अथवा कुर्छ, पर्खन्छिन्। लिसनिङ सुनौँ है त। 3번 여자 밭에 물을 좀 줘야 하는데요. बारीमा पानी यसो दिनुपर्नेछ। 창고에 호스가 없네요. गोदाममा पाइप छैन नि त। 남자 아 조금 전에 아주머니가 과수원에 물을 주려고 가지고 갔어요. एकैछिन अगाडि आन्टीले चाहिँ बगैँचामा पानी दिने विचारले लिएर जानुभएको थियो। 여자 그래요 त्यसो हो। 그럼 물 주기 전에 밭에 잡초 좀 뽑을게요. त्यसो भए पानी दिनु अगाडि बारीमा झार चाहिँ यसो उखेलौँ अथवा ओखेल्छौँ भनेर चाहिँ भनिएको छ। 여자는 이제 무엇을 할 것입니다. 입니까? केटीले अब चाहिँ के गर्ने छिन् होला अहिले भर्खरै? 잡초를 뽑을 것입니다. झार चाहिँ टिप्ने छिन् है त। के भनेको छ त? बारीमा चाहिँ पानी यसो दिनुपर्ने, गोदाममा पाइप छैन नि त भनेर कुरा गरेको छ। एकैछिन अगाडि चाहिँ आन्टीले लिएर जानुभएको छ बगैँचामा पानी दिने विचारले लिएर जानुभएको छ। त्यसो हो, पानी दिनु अगाडि चाहिँ बारीमा झार चाहिँ यसो उखेल्नु पर्नेछ, उखेल्छु भनेर चाहिँ भनेको छ। अहिले गर्न लागेको काम अथवा गरेको काम चाहिँ छाप्सुरुल पोबुल गत इम्निदा हो है त। जाउँ हामी सायस ओभन हानाए इयागिरुल थुप्को थुगे छिलमुने थेतापासिप्सियो। अहिलेको प्याटर्न अनुसार यसरी तपाईले एउटा वार्तालाप सुनेर दुईवटाको एन्सर दिनुपर्ने छैन है, एउटाको सुनेर एउटा नै एन्सर दिन सकिन्छ। सो तपाईलाई दुईवटा नआइकन एउटा मात्रै सोध्न सकिन्छ, ख्याल गर्नुहोला है। नेइल नाम्जागा छागप हेया हानुन छाङसोनुन अधि इम्निका। भोलि केटाले काम गर्नुपर्ने ठाउँ कहाँ हो? नोन खेत फात बारी, नोनग्वा फात खेत र बारी, फसुवन बगैँचा। ओभन नेइल हाल छागबी आनिन गसुन मुअस निका। भोलि गर्नुपर्ने काममा नमिल्ने कुरा के हो भनिएको छ। अब हामी लिसनिङ पहिला सुनौँ है। नाम्जा ने इरुन मुसुन इरुल हेया हेयो। भोलि चाहिँ के काम गर्नुपर्छ? यजा नोने नोङ्यागुल चोम छ जुसेयो। खेतमा कृषि औषधि यसो छर्किदिनुहोस्। नाम्जा ने खुरल गेयो, हजुर त्यसै गर्नेछु। खुगन ओजने कुनेल्छु इसुल्ग गानुन्दे। त्यो चाहिँ बिहानमा सकिएला जस्तो छ। उहुएनुन खोगुमा फाथे खास खरुमुल चोम छुल्कायो। दिउँसोमा चाहिँ सखरखण्ड बारीमा गएर मल चाहिँ यसो दिउँ कि? यजा मेछिल छने छोसुनेका। केही समय अगाडि अथवा केही दिन अगाडि चाहिँ दिएकोले खरुमुन आन छोदो धोइगयो। मल चाहिँ नदिए पनि हुन्छ। थेसिन मुरुल चोम छुचेयो। साटोमा पानी चाहिँ यसो दिनुहोस्। खुरिगो योसे फल्लेगा मान्नाजिन गत गाथुन्दे। फल्लेदो चोम छाबा चुगोयो। अनि आजभोलि चाहिँ किराहरू चाहिँ धेरै भइदिएको जस्तो छ। किरा चाहिँ यसो टिप्नुपर्छ भनेर चाहिँ कुरा गरिएको छ। अब कुन कुन हो त? केटाले भोलि गर्नुपर्ने काम अथवा नेइल नाम्जागा छागप हेया हानुन छाङ्सो। भोलि केटाले गर्नुपर्ने ठाउँ चाहिँ कहाँ होला? पत्ता लगाउनु भयो। नोन बुवा फात रहेको छ एन्सर साम्बन। अनि भोलि चाहिँ नमिल्ने कुरा है, नगर्ने काम चाहिँ कुनमा रहेको छ त? खरुमुल जुदा एन्सर इबन रहेको छ, भोलि नगर्ने काम है। ओके, हामीले 45 च्याप्टर अध्ययन गरेर सकायौँ। अब मैले पढाउने क्रममा कतै मिस्टेक बोलेको छु भने अथवा मिस्टेक पढाएको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।